भुन्टी, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईँको, साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भूमिका, कहाँ जाला त?
म घर जान लागेको दाइ।
सरसल्लाह केही छैन त।
ठुल दाइसँग सोधेको थिएँ।
यहाँ आइज,
हिँडिसकेको मान्छे के फर्किनु दाइ?
आइज न भनेको।
भूमिका, ढिला भयो भन्दै थिइस् त, फेरि फर्किस् त। हिँड, म पुर्याइदिन्छु।
भूपेन्द्र दाइ बोलाउँदै हुनुहुन्छ, के सल्लाह गर्न खोज्या हो, एकछिन कुरा गरेर आउँछु अनि पुर्याइदिनु होला।
ल ल ल, छिटो गरी आइज।
किन बोलाउनु भएको दाइ?
यति ठुलो घटना घट्यो, सहरमा बसेर पढ्छु भनेर आएकी मान्छेले दुनियाँ लफडा गराइस्, आफ्नो पढाइसढाइ सबै बिगारिस्, भाउजूलाई दोष लगाइस्। तेरो कारणले भाउजूले कति धेरै गाली खानु पर्यो, के के सुन्नु पर्यो। अनि जाने बेलामा भाउजूसँग माफ नमागिकन त जाँदैछस्। भाउजूसँग एकचोटि माफ मागेर जा।
ए, माफ माग्न पो बोलाउनु भएको? म कोहीसँग माग्दिनँ माफ। मैले माफ माग्नुपर्ने गल्ती गरेको भए पो माफ माग्नु। मेरै जीवनमा यत्रो ठुलो घटना घटेको छ, मै पीडित छु अनि मै पीडितले माफ माग्दै हिँड्नुपर्ने?
मलाई अरू के पनि सुन्नु छैन। हेर, भाउजूसँग माफ माग फुर्क। सुन्नुहोस् मैले भनेको, भाउजू कोठाभित्र छिन्, जा गएर माफ मागेर जा।
ए प्रभु, कति किचकिच गर्नुभएको क्या न जाति बिजी क्याङ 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 गर्नुभएको नन्न बहिनीलाई। अब गल्ती गर्ने मान्छेलाई मैले गल्ती गरेँ भन्ने महसुसै भएन, तपाईँले माफ माग माफ माग भनेर केही हुनेवाला छैन। हेर्नु अचम्म, जबरजस्ती माफ मागेर पनि यहाँ केही हुन्छ? पर्दैन मसँग माफ माग्नु नन्न बहिनी, जानुस् जानुस्, अहिले गाडी छुट्ला, जानुस्।
घडी छुट्टै भोलि जालिस्, पहिला भाउजूसँग माफी माग। मैले तँलाई पहिल्यैदेखि भनेको होइन भाउजूसँग माफ माग भनेर। हुँदा हुँदा घर जाने बेलामा समेत माफी नमागिकन जान्छस्? भूमिका, त सानी छैनस्, अब ठुली भइसकिस्। ठुलो मान्छे भएपछि समझदार हुँदै जानुपर्ने ठाउँमा उल्टो ठुल्ठुलो गल्ती गर्दै गएकी छस्। यस्तो पाराले जिन्दगी चल्दैन। आफूभन्दा ठुलो मान्छेसँग माफी मागेर के हुन्छ? जा भाउजूसँग गएर माफी माग त। भाउजूसँग माफी मागेर पहिलाको जस्तै वातावरण बना, अनि मात्रै घर जा।
त्यही त मैले पनि त्यही भनेको हो क्या। घि बिना भाउ खोजे के हो यो भूमिकाले? मैले त भाउजूसँग माफ मागिसकेँ, तैँले त झन् मैले भन्दा कति धेरै गल्ती गरेकी छेस्। जा भाउजूसँग माफ माग।
सरी, जाँदै हिँड्नु।
यस्तो शरीर चल्दैन। भाउजूको अगाडि गएर हात जोडेर माफी माग। मबाट ठुलो गल्ती भयो, अबदेखि गल्ती गर्दिनँ भाउजू, तपाईँको मन दुखाउने छैन, तपाईँलाई गलत आरोप कहिले पनि लाउने छैन, जे गल्ती भयो भयो भाउजू, अहिलेसम्म भएको गल्तीलाई मलाई माफ गरिदिनु भनेर माफी माग।
ओइ जिद्दी, सुन्नुहोस् दाइले के भन्नुभयो? त यस्तै जिद्दी र अटेरी गर्ने हो भने तेरोलाई पछि हामी काम लाग्नेवाला छैनौँ नि। सुध्री, सुधार आफूलाई, तेरोलाई अझै एक मौका छ।
भाउजू, मलाई माफ गरिदिनुहोस्, मबाट धेरै ठुलो गल्ती भयो। अबदेखि आइन्दा यस्तो नसोचिकन तपाईँलाई केही पनि आरोप लाउँदिनँ। एकचोटिलाई माफ गरिदिनुहोस्।
हस् नन्न बहिनी हस्, यही माफ तपाईँले दाइहरूले नभनिकन माग्नु भएको भएदेखि मलाई धेरै खुसी मिल्ने थियो, तर दाइहरूले यसरी थर्काई थर्काई माग्न लागेपछि माफ माग्नुभयो। ठिक छ नन्न बहिनी, म जस्तो नपढेकी यस्ती भाउजूसँग माफ माग्न तपाईँलाई राम्रो लाग्न मलाई थाहा, तर नि माग्नुभयो। जे भन्नुभयो अहिले माफ माग्दाखेरि त्यस्तो काम अब नदोहोऱ्याइदिनु होला। यो नै तपाईँको लागि पनि राम्रो, हाम्रा परिवारको लागि पनि राम्रो हुने हो। अब गाममा गएपछि बाबाआमालाई दुःख नदिई ज्ञानी भएर बस्नु होला। अब सहरमा त पढ्न सक्नु भएन, काण्ड मचाएर बस्नुभयो। गाममा गएर चाहिँ राम्रोसँग पढेर त्यहाँ बाबाआमालाई फुर्सता कामसाम सुहाएर बस्नु होला है नन्न बहिनी, नत्र फेरि आफैले दुःख पाउनुहुन्छ नि। आफ्ना बाबाआमालाई चाहिँ त्यहाँ मुखमुखै लाने काम नगर्नु है। जानु जानु, गाडी छुट्ला, जानु।
ल गएँ दाइ, म हिँड्नु।
त राम्रोसँग जा। भुन्टी, तिमी महान रहेछौ। हाम्रो घरको सबै सदस्यले तिमीलाई गलत देखाउन खोज्दा पनि तिमी सहेर बसिरह्यौ। मेरो भाइ बहिनीहरूलाई माफ गरिदियौ। मैले यो तिम्रो सहनशीलता देखेर एकदमै प्रभावित भएँ। भूपेन्द्र, आजसम्म जे भयो भयो, अबदेखि बुहारीको चित्त कहिले पनि नदुखाउनु। उनलाई दोष लगाउनुभन्दा पहिला धेरै पटक सोच्नुपर्छ बाबु। यस्तो निर्दोष मान्छेको मन दुखाउँदा पाप लाग्छ भूपेन्द्र, पाप लाग्छ।
हो दाइ, मैले कुरा महसुस गरिसकेको छु। भुन्टीले पनि मलाई माफ गरिसके। अबदेखि मबाट कहिले यस्तो हुँदैन।
हुनु पनि हुँदैन। ल, खाना खाएर अफिस जाने तयारी गरौँ। म आएको यत्रो समय भइसक्यो, अफिसमा गएर एकपटक राम्रोसँग बुझेको पनि छैन। यतिका वर्षदेखि बिजनेस के भइरहेछ, घाटा नाफा के गरिरहेछस्, तैँले मलाई सबै कुरा आज बताउनेछस्।
हस् दाइ। भुन्टु, जाऊ बेटा, खानासाना बनाऊ अनि खानासाना खाएर तिमी स्कुल जाऊ, म अफिस जान्छु।
पूर्णिमा, आमालाई देखिस् तैँले?
हजुर। अँ छैन त देखेको।
हेत्तेरी कहाँ चाहिँ गएको होला, घरभरि साह्रै खोजिसकेँ। यसो कतै जाँदाखेरि त सोधेर जानुपर्छ नि।
कस्तो अचम्म छ बा, एकछिन नदेख्दाखेरि किन यस्तो आत्तिनु परेको होला? फेरि कहाँ हिँड्नु भएको यसरी?
ए चन्द्र बहिनी, तपाईँले मेरो श्रीमतीलाई कतै देख्नुभयो?
मैले त बिहानै झोलासोला बोकेर निस्केको देखेको थिएँ। मैले कहाँ हिँड्नु भएको भनेर सोधेको थिएँ। आफ्नै घरमा, म जहाँ थिएँ त्यहीँ भनेर भन्दै हुनुहुन्थ्यो।
अनि तपाईँ के भन्दै हुनुहुन्छ बहिनी?
ठिक भन्दैछु दाइ, मैले जे सुनेको थिएँ त्यही भन्दैछु। मलाई त दाइले किन यस्तो गर्नुभयो होला, बुढेसकालमा ल्याउनु भएको श्रीमतीलाई दाइले त्यस्तो के गर्नुभयो र भाउजू घर छोडेर हिँड्नुभयो जस्तो लागेको थियो। उहाँले खासै केही कुरा गर्नु खोज्नु भएन, त्यही भएर मैले पनि अरू कुरा केही सोधिनँ दाइ।
ए ल बहिनी ल।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
बाबा के भएको हँ तपाईँलाई? आमालाई एकछिन नदेख्दा यति साह्रो छटपटिनु पर्ने, अपसेट हुनुपर्ने के छ त्यस्तो कारण? बच्चा हो र हराउनलाई आइहाल्नुहुन्छ नि।
तेरी आमा घर छोडेर गइसकिन् पूर्णिमा, अब फर्केर आउँदिनन्। यो सबै भएको चाहिँ तेरै कारणले गर्दा हो कि। तेरो नराम्रो व्यवहारदेखि डराएर उनी यो घरै छोडेर गइन्। अब मलाई त लागिरहेको थियो यसरी घरै छोडेर त जान्दैनन् होला भनेर ऊ एकै बिहानै घर छोडेर गएछन्, मलाई केही कुरै नसोधिकन।
घर छोडेर गइन् भन्दैमा यति साह्रो डराउनु पर्छ त बाबा? न उनको जाने ठाउँ नै कतै छ, न बस्ने ठाउँ नै गतिलो छ। केही दिनपछि त्यो मन्दिरको पेटीमा बस्नुभन्दा त त्यो घर नै मेरो लागि ठिक छ भनेर एक दुई दिनमा आइहाल्नुहुन्छ नि। धेरै भाउ दिनलाई पछि लागिरहनु पर्दैन क्या बाबा।
ल ल भो, तैँले मलाई सिकाइरहनु पर्दैन। छँदा खाँदाको एक लगनी गरेर खाएर बसेको मान्छेलाई फकाइ फुलाइ गरेर मसँग बिहे गर्न लगाइस्। अब बिहे गरेर ल्याइसकेपछि राम्रो व्यवहार गर्नु सकिनस्, न आफ्नो घर गरेर खाइस् न बाबुको नै घर हुन दिइस्। काहीँ नभई कुलङ्गारी नै जन्मिन्छ नि जन्मिनु पनि। भन्ने बेला चाहिँ म तपाईँ एक्लो भएको देख्न चाहन्न बाबा, म तपाईँलाई साथ दिन्छु भनेर भन्थे। साथ दिने छोरीको चाहिँ नि म त यस्तै हुन्छ। यस्तासँग के कुरा गर्नु, मलाई मर्ने बेला मुखमा पानी हालिदिने मान्छे पनि कोही नहुने भयो।
बाबा कहाँ जान लाग्नु भएको तपाईँ?
चुप लाग त, मसँग नबोल। बरु सक्छस् भनेदेखि ज्वाइँसँग राम्रो सम्बन्ध बना। ज्वाइँ र तँ नै गएर आमासँग माफी मागेर आमालाई फकाइ फुलाइ गरेर यहाँ लिएर आइज, मेरो लागि त्यति गर्न सक्दिनस् भनेदेखि तैँले के पनि गर्नु पर्दैन।
कस्तो कुरा गर्नुहुन्छ बाबा? तपाईँको ज्वाइँ वा मेरो छेउछाउमै पर्न नचाहने, मेरो आँखा अगाडि देखिनै नचाहने, अनि त्यस्तो मान्छेसँग म कसरी मिल्नु त बाबा?
भनेपछि मिल्न सक्दिनस्।
सक्दिनँ बाबा, सक्दिनँ।
सक्दिनँ भनेर हुँदैन बाबु, तिमीहरूले सक्नुपर्छ। बिहे गर्नु मात्र ठुलो कुरो होइन। बिहे गरिसकेपछि बिहेलाई अन्तिम साससम्म टिकाइराख्नु नै सबैभन्दा ठुलो कुरो हो। तर अहिले निकै गाह्रो छ। अब हाम्रा पालामा त महिलाहरू धेरै सहनशील थिए, जस्तो अन्याय अत्याचार परे पनि सहेर बस्थे। तर अब समय त्यस्तो छैन बाबु। समय फेरियो, मान्छे फेरियो। पहिला तेरी आमा र मेरो पनि धेरै झगडा पर्थ्यो। व्यर्थैमा बिहा गरे जस्तो लाग्थ्यो मलाई। तर बिस्तारै सँगै बस्दै गएपछि हामीलाई बानी पर्यो। त्यसपछि त ऊ रिसाए पनि झगडा गरे पनि यसको बानी त यस्तै हो भनेर मैले मनमा राख्न थालेँ, मैले सोच्न थालेँ। मैले पनि त्यत्तिका वर्ष आँखा देखेन। तर पनि तेरी आमाले मेरो स्याहार सुसार गरेर कति धेरै माया दिए। त्यसैले बाबु, श्रीमान श्रीमतीको जस्तो सम्बन्ध अरू कुनै सम्बन्ध हुँदैन बाबु। त्यही भएर तैँले सानो सानो कुरामा मन दुखाएर बुहारीसँग टाढा भइस् भने पछि पस्ताउनु पर्ला है बाबु, विचार गर। हेर बाबु, तेरो पुरै जीवन बाँकी छ, एक्लो जीवन काट्न साह्रै गाह्रो हुन्छ। त्यसैले बुहारीसँग मिल बाबु।
बुबा, मैले हजुरले भन्न खोजेको कुरा बुझेको छु, तर म त्यति घमण्डी मान्छेसँग कुनै पनि हालतमा मिल्न सक्दिनँ बुवा।
हेर छोरा, तँ पनि कुनै हालतमा मिल्न सक्दिनँ भनेर घमण्ड देखाइरहेछस्, तँ पनि मिल्न सकिनँ भनेर घमण्ड देखाउने, अनि बुहारी पनि घमण्ड देखाइरहने। यस्तो भयो भने त तिमीहरू दुईजनाको घर त भताभुङ्ग भइहाल्छ नि बाबु। ल अब बुहारीसँग नमिल्लास्, बुहारीसँग नमिले पनि कोही न कोहीसँग त मिल्नु पर्यो नि। एक्लो जीवन काट्न त साह्रै गाह्रो हुन्छ बाबु। ल ठिकै छ, तैँले अर्कोलाई बिहे गरेर लिएर आउलास्। त्यो लिएर आएको मान्छे गतिली हुन्छ, असल हुन्छ, तेरो कुरा सबै मान्छे भन्ने के ठेगान छ, के ग्यारेन्टी छ भन् त? त्यसैले जे आफूसँग छ त्यसैलाई सुन्दर बनाएर मिलाएर लैजाने कोसिस गर्नुपर्छ। हेर बाबु, मैले भनेको मान, जिउनु भइसक्यो, अब सबै कुरा बिर्सेर बुहारीसँग गएर अब हामी मिलौँ भनेर भन्।
हुन्छ बुवा, हजुर यस्तै कुरा गर्नुहुन्छ भने म गएर मिल्ने कोसिस गरौँ, तर पहिला आमालाई निको होस्, यहाँबाट आमालाई निकालेर कोठामा लैजाउँ, त्यस पछाडि है बुवा।
ठिक छ बाबु, जति सक्दो चाँडो मिल्नु, जति ढिला भयो त्यति मनमा कुरा खेल्न सक्छ, अरू मान्छेले बिगार्न सक्छन्, कुरो बिग्रिन सक्छ। त्यसैले चाँडोभन्दा चाँडो मिलिहाल्नुपर्छ है बाबु।
हुन्छ बुवा, जाउँ तल आमासँग।
हेलो।
हेलो पूर्णिमा, के हो पारा? छिट्टै भेट्छु भनेको मान्छे गायबै भइस् त।
अँ, म अलि तनावमा थिएँ।
के तनाव भयो हो तँलाई?
खै के भन्नु तँलाई?
मलाई नभने कसलाई भन्छस्? भन्न के भएको?
के होइन, तँलाई भनेर सल्भ हुने समस्या नै होइन।
मसँग हरेक समस्याको समाधान छ, भन त के भएको?
मेरो आमा घर छोडेर हिँड्नु भएको छ र त्यही तनावमा बाबा आमालाई खोजेर हिँडेको हिँडेकै गरिरहनु भएको छ र आमा कहाँ हुनुहुन्छ भनेर मलाई राम्रोसँग थाहा छ, तर के गर्नु, म आमालाई फर्काएर ल्याउन सक्दिनँ। त्यही भएर म एकदमै तनावमा छु क्या अहिले।
ए बाबा, यति सानो कुरालाई ठुलो बनाएर तनाव लिने हो त? ओके, तँलाई तेरो आमा कहाँ हुनुहुन्छ भन्ने बारेमा थाहा रहेछ, मलाई लिएर हिँड, म फकाएर ल्याइदिन्छु। अनि तेरो आमा कहाँबाट आउनुभयो फेरि? तेरो आमा त खै के खै के, मैले त कुरो बुझिनँ है।
बाबाले अर्को बिहे गर्नु भएको छ, उहाँकै कुरा गरे हो क्या मैले।
ए कुरा त्यसो पो, ठिक छ। तेरो आमा कहाँ हुनुहुन्छ भन मलाई, म गएर फकाएर ल्याइदिन्छु।
तैँले फकाएर मान्नुहुन्न, उहाँलाई फकाउन अर्कै मान्छे चाहिएको छ, जुन मान्छेसँग म बोल्न पनि चाहन्न। त्यही भएर आमालाई यहाँ फर्काएर ल्याउन सम्भवै छैन।
हेर, आमालाई नल्याउँदा बुवालाई तनाव हुन्छ, अब बुवालाई तनाव हुँदा तँलाई तनाव हुन्छ। आमालाई ल्याउन जान जो मान्छे गएर आउनुहुन्छ त्यो मान्छेलाई भनेर लिएर आइज के।
ल ल ल, फोन राख्दे।
ल, रिसाएर फोन पो राख्न खोज्छिस् त। भोलि म आफ्नो नाममा घर पास गर्दैछु, अब तेरो साथीको नाममा पनि काठमाडौँमा घर हुन्छ। त्यसैले मैले भोलि साँझ सानो पार्टी राख्ने विचार गरेको छु। त्यही भएर तँसँग कुरा गरौँ भन्ठानेको। तँ यस्तो तनावमा छेस्, तर जति तनावमा भए पनि भोलि आउनुपर्छ है।
ल, म कोसिस गर्छु।
कोसिस होइन, आउँछु भन्न। अनि अस्ति नै तैँले तेरो बुढाको बारेमा मलाई भन्नै खोजिनस्, कहाँ छन् तेरो बुढा? मिल्छ भने बुढाबुढी भएर आऊ न ल। पूर्णिमा किन नबोले कि? तँलाई धेरै नै तनाव भयो जस्तो छ। पख, म तेरै घरमा आउँछु।
पर्दैन के, नआइज।
तैँले भनेर हुन्छ, आउँछु म। फोन राख।
हेर, मलाई सौगातले कति धेरै माया गर्छ।
दाइ, कसलाई पो रहर हुन्छ र आफूले गरेको बिजनेसमा घाटा खानको लागि? तर के गर्नु, मेरो त न दिन बिग्रिएको न दशा लागेको, के हो के हो, मैले त कुरै बुझ्न सकिरहेको छुइनँ दाइ। परिवारले पनि साथ दिँदैनन्, साथीभाइले पनि साथ दिँदैनन्। म त बर्बाद हुन लागिसकेँ दाइ। अब हजुर आउनुभएको छ, दाजुभाइ मिलेर यो बिजनेसलाई अलिक बिल्डअप गरेर लिएर जाउँ न दाइ, प्लिज नरिसाउनुहोस् न।
नरिसाएर के गर्नु? तैँले खुसी हुने काम के गरेछस्? के गरेछस् भन् त? उहाँ भाउजूले विदेशबाट आउने बित्तिकै भाइसँग हिसाब किताब गर्नु, कति दिन सक्नुहुन्छ, हामी पनि केही गर्नुपर्छ, कुरा गर्नुहोस् भन्दै थिए। मैले आउने बित्तिकै के कुरा गर्नु, पखन 2-4 दिनमा कुरा गरौँला भनेर थमथमाएर राखेको थिएँ। अब यो सबै कुरा भाउजूले थाहा पाइ भने के भन्छ भाउजूले? मैले भाउजूलाई के भनेर जवाफ दिने? करोडौँ लगानी गरेर लाख पनि बचाएको छैन, उल्टै मैले पैसा हालिदिनु परिरहेछ मेरो भाइलाई भन्ने कुरा भाउजूले थाहा पाएपछि कति लडाको मचाउँछ होला।
दाइ के भयो? दुईजनाको त लामै बहस चल्यो त, फेरि ठुलो दाइ त रिसाएर जानुभयो, के भयो कुरा?
के हुनु नि, अब दाइले बिजनेसमा त्यत्रो लगानी गरिदिनु भएको छ, त्यो बेलामा दाइ बिजनेसमा लगानी गरिदिनुहोस् फाइदा हुन्छ भनेर भनिहालेँ। अब अहिले सबै बिजनेस चौपट लसमा गइरहेको छ। न त दाइलाई बिजनेसमा फाइदा भयो भनेर देखाउनै सकेको छु, न त दाइसँग लिएको पैसा फिर्ता नै दिन सकेको छु। त्यही भएर मन दुखाएर जानुभयो।
त्यही त दाइ, मलाई पनि शङ्का चाहिँ लागिरहेको थियो दाइले मन दुखाउनुहुन्छ कि भनेर। आखिर मन दुखाउनु भयो होइन? ल दाइ ल, अब कसरी हुन्छ दाइलाई सम्झाउनु होला। अब त सबै कुरा मिलिहाल्यो, राम्रो होला नि।
ल ल ल, मलाई एकदम तनाव भइरहेको छ, तैँले पनि यसो दाइलाई सम्झाउनु। मलाई लास्टै टाउको दुख्ला जस्तो भइरहेको छ, म घर गएर रेस्ट गर्छु।
ल दाइ ल, टेन्सन नगर्नु है।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
धेरै तनाव भयो है दाइ। अब तनाव पनि किन नहोस्, त्यत्रो 9-10 करोड लगानी गरिदिनु भएको थियो। भाइले व्यापार गरेर 20-25 करोड नै बनाइसक्यो होला भनेर सोच्नु भएको थियो होला। 20-25 करोड त कहाँबाट हुनु, अहिले भूपेन्द्र दाईसँग 20-25 हजार पनि छैन। तपाईँले बढी नै विश्वास गर्नुभयो के भूपेन्द्र दाईलाई? एक भाइलाई मात्रै ख्वाप्पै त्यत्रो पैसा लगानी गरिदिनुको सट्टा कान्छा तँ पनि यसो के गर, तँलाई पनि म 3-4 करोड लगानी गरिदिन्छु, भूपेन्द्रलाई 3-4 करोड लगानी गरिदिन्छु, दुईजना मध्येमा कसले बढी फाइदामा लाँदो रहेछ, कसले बढी कमाउँदो रहेछ भनेर त्यति बेला दुवैजनालाई बराबरी लगानी गरिदिनु भएको भएदेखि अहिले भूपेन्द्र दाईले ख्वाप्पै त्यत्रो लगानी डुबाउँदा पनि मैले उकास्थेँ नि, मलाई त मान्छे नै गर्नु भएन, सबै पैसा भूपेन्द्र दाईलाई लगानी गरिदिनु भयो। अब अहिले हेर्नुहोस् त, डुबाउनु भयो कि डुबाउनु भएन भूपेन्द्र दाईले? अब घर बनाउन लगाउनु भयो, घर भाडामा दिन मिल्ने गरी बनाउनु भएन, सबै आफै बस्नु परेको छ। आफै बसेपछि पैसा आउँदैन, उल्टै पैसा गइरहेको छ। अब अहिले व्यापार बिजनेस हेर्नु त चौपट भइरहेको छ। हुन त आफै बसेर राम्रोसँग खटेर व्यापार गरे भए पो फस्टाउनु। अब भूपेन्द्र दाई कहिले ससुराली, कहिले बुढी खोज्न, कहिले कहाँ कहिले कहीँ गइरहने, सबै कामको जिम्मा स्टाफलाई मात्र लगाएपछि कहीँ प्रगति हुन्छ त दाइ? यो अलिअलि बचेको पनि मैले गर्दाखेरि हो। यदि म पनि हुने थिएन भनेदेखि भूपेन्द्र दाई त यति बेला मागेर खानुपर्ने अवस्थामा हुनुहुन्थ्यो। दाई नभएको बेला म यहाँ आएर रेखदेख गर्दै थिएँ र अलिअलि सामान बचेको छ, नत्र भने सबै सकिसक्थ्यो। अब अहिले सबै खाली जस्तै भइसकेको छ, सामान हाल्ने पैसै छैन। अब तपाईँले ऋण हालिदिए मात्रै हो भूपेन्द्र दाईसँग पैसा आउने, नत्र व्यापार स्यापार चल्दैन दाई। त्यसपछि के हुने हो? ठिक्क पर्यो। अब त थाहा पाउनुभयो होला नि, कति न भूपेन्द्र जस्तो विश्वासिलो कोही छैन भनेर त्यत्रो लगानी गरिदिनु भएको थियो होइन? आफूले विदेशमा त्यत्रो दुःख गरेर कमाएको पैसा अहिले डुबेन। त्यस्तो मिलेर बसेको दाजुभाइको सम्बन्ध पैसाकै कारणले गर्दाखेरि अहिले बिग्रेला जस्तो छ। ए आफूले त अहिलेसम्म कसैको एक रुपियाँ खाइदिए पनि छैन, तनाव पनि छैन। अब म त दुईजना दाजुभाइको सम्बन्ध के कस्तो हुने हो मजाले बसेर रमिता हेर्ने हो।
हो त हजुर, त्यही हेर्ने भनेर त छोरीलाई बोलाएको छु। छोरी पनि आइपुग्ने बेला हुन लाग्यो। अब भोलि हजुरहरू त्यताबाट पाल्नुभयो भने सँगै राखेर केटाकेटीलाई देखा भेट गराइदिउँला, कुराकानी गराइदिउँला नि हजुर।
हुन्छ हजुर हुन्छ, बाँकी कुरा भोलि त्यहीँ आएर भेटेरै गरौँला नि है हजुर।
हस् हजुर हस्।
हस् हजुर हस्।
आहा, अब चाहिँ मेरो छोरीको भने जस्तो केटासँग बिहे हुने भयो। बरु छोरी पो कहाँ आइपुगी?
हेलो,
हेलो छोरी, कहाँ आइपुग्यौ तिमी बा?
आउँदैछु आमा, अबको 15-20 मिनटमा घरमै आइपुग्छु।
ए ल बा ल, बिस्तारै आइज ल। अब तेरो बाउलाई लिन जाऊ न भनौँ भने मान्दैनन्, अब झोला सोला पनि होला, आफू लिन आउँ भने सक्दिनँ, सक्ने भए त म बजारसम्मै लिन आउँथेँ नि छोरी।
ठिक छ आमा, ठिक छ, मैले त्यस्तो केही ल्याएकै छैन, म आइहाल्छु नि।
ल बा ल, बिस्तारै आऊ है।
हस्।
ओए ओए, त्यो भूमिका होइन भनेको होइन, सहरमा उद्दुम मचाएर फेरि गाउँ छिरिछे।
त्यही त नि, कसरी मुख देखाउन सकेकी होली यसले, लाज नभकी। छ्या छ्या।
त्यही त नि, छोरी त्यस्तै लाज पचे कि आमा झन् त्योभन्दा नि चार खण्ड गिछे भनेको। मेरो छोरी जस्तो सत्य सावित्री कोही छैन भन् ठान्छे। उहाँ छोरीले च्वाट्ट नाक काटिसकी। अब अहिले त त्यो बालकुमारी दिदीको गाउँमा नाकमुख पनि देखिँदैन भनेको।
अब थला परेकी छिन् क्यारे बुढी, अनि नाकमुख कसरी देखाउँछिन् त?
के को थला पर्नु नि, हिँड्न सक्ने भइसकेकी छिन्। अस्ति न उहाँ दुध एउटा सुनको सिक्री लाएको छु मैले भनेर देखाउँदै आएकी रहेछिन्। मैले मारसँग कराइदिएको, लुत्रुक्क परेर घरतिर फर्किन्। अहिले त अब मैले त गाउँतिर देखेकै छैन। अब छोरी आएकी छे, छोरी आएपछि त निक्लिन्छन् होला नि।
के निस्किली र, निस्किसक्नु भए पो निस्किन्थे। गाउँभरि भूमिकाको चर्चिकाला सबलाई थाहा भइसक्यो। म जस्तो भए त हाम फालेर मर्थे। लाज पचाएर यसरी मुख देखाएर कसरी हिँड्न सकेकी होला यो भूमिकेले?
त्यही त नि, लाज शरम पचिसकेको छ, देखाइहाल्छ नि मुख। पानी माथिको ओभानो बन्न खोज्छे, सबै दोष भुन्टीलाई लगाएर आफू चाहिँ निर्दोष बन्न खोज्छे। धन्न त्यो भुन्टीको मिटिनी चाहिँ तगडा रहेछ, सत्य तथ्य के कुरा हो पत्ता लगाएर भुन्टीलाई वा निर्दोष साबित गरिदिरे। नत्र त उस्तै भएको भए त्यो सोझी भुन्टीलाई यो भूपेन्द्रको परिवारले त रात दिन टर्चर दिएर मार्ने नै रहेछन् नि।
त्यही त नि, यस्तो परिवार त कसैको छोरीलाई पनि नपरोस्।
होइन हौ भूमिका, के पारा हो तेरो? सहरमा त्यत्रो काण्ड मचाएर बसेकी मान्छे अहिले लुरुक्क परेर गाउँतिर आइछस् त, तँलाई अलिकति पनि लाज लाग्दैन? ठिक्क लाज पच्यो कि।
होइन है नानी, सहरमा त्यत्रो तहल्का मचाएकी मान्छे फेरि गाउँ फर्किछौ, लाज लाग्दैन अलिकति? के पारा हो तिम्रो? हेर त बहिनी नानी, आजकलका केटीहरूलाई लाज सरम भन्ने के पनि छैन।
त्यही त आमा, आजकलका मान्छेहरूमा अनुशासनै छैन। बाबुआमाले भनेकै मान्दैनन्, बाबुआमाले भनेको नमानेपछि यस्तो हुन्छ। जाउँ आमा जाउँ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
ए भूमिका, तैँले यो के गरेको हँ? तेरो यो के तमासा हो? आउने बित्तिकै किन झोला फाले कि? भूमिका, के पारा हो तेरो? यो ब्याग किन बाहिर फाले कि?
तपाईँ मसँग नबोल्नुहोस्। तपाईँ मलाई त्यहाँ लिन आएको भएदेखि तपाईँको के जान्थ्यो? मलाई एक्लै देखेर गाउँलेहरूले उहाँबाट मलाई नाना थरी भने।
भनिहाल्छन् नि त, भन्ने ठाउँ राखेपछि कसले भन्दैन र? शत्रुहरू यिनीहरूलाई कहाँबाट पखालौँ कहाँबाट खसालौँ भनेर बसिरहेका हुन्छन्, अनि त बोल्ने पखाल्ने ठाउँ दिन्छेस् अनि भन्दैनन् त?
आउन नपाई जे पाए त्यही नभन्नुहोस् है बुवा, फेरि म घर छोडेर हिँडिदिन्छु नि।
हिँड्न त हिँड, तँ जस्ती छोरी घरमा बसेर मलाई के नै पो भएको छ र? तँ हुनुभन्दा त नहुनु नि ठिक छ मेरो लागि त। मलाई दिनरात तनाव दिनु, मेरो अलिअलि भएको इज्जत फालिदिनु बाहेक अरू तैँले के पो जानेकी छस् र? हेर, अरू कुरा मलाई केही पनि थाहा छैन। घर आइसकिस्, बस्न मन छ भने राम्रोसँग बस्ने, बस्न मन छैन भने चुपचापसँग कहाँ जाने हो जाँदा हुन्छ।
छोरी, मेरी छोरी, मेरो बाबा।
आमा, तिमी कहाँ गएको थियौ?
कहाँ जानु नि छोरी, यतैतिर थिएँ नि। तेरो बाउको अगाडि त पर्नै हुन्न, मारिहाल्छन्। त्यही भएर बाउ गएपछि मात्रै आएको नि। तेरो बाउलाई त के भएको छ छोरी आछन् भने मलाई त देख्नै हुन्न, भूत चढाएछ तेरो बाउलाई। मैले त केही बोल्नै हुँदैन, मार्न आइहाल्छन्। त्यही भएर त पनि केही नबोलै बा बाउको अगाडि। जा, थाकेर आइरहेछिस्, आराम गर। पहिलाको कुरा जे भयो भयो बिर्सिदे छोरी। मैले त सोचेको थिएँ सबै यो त्यसकै कारणले भएको हो, त्यसलाई चौकी लगिहाल्छन् अनि चौकीमा लगेर कोचेपछि त हामीलाई ढुक्कै हुन्छ भन्ने ठानेको त। छोरी, त्यसकी मितिनीले त हामीले सोचे भन्दा उल्टो पो गराइदिछे। के गर्ने होला छोरी, हामी त कहिल्यै सफल भएनौँ। त्यो भुन्टीलाई फसाउन खोज्दा उल्टै हामीलाई नै फसाइदिन्छे।
त्यही त आमा, जति नै कोसिस गरे पनि कहाँबाट कहाँबाट उही माथि परिहाल्छ। तर कति दिन चाहिँ यस्तो होला र?
एक न एक दिन त हाम्रो पनि दिन आउला नि।
आउँछ छोरी आउँछ, तँ ढुक्क हो।
कसरी ढुकाउनु हँ, कसरी ढुकाउनु? यतिका वर्षसम्म हाम्रो करोडौँ पैसा चलाएर ऋण तिर्नुको साटो उल्टो आफ्नै गाडीले मान्छे हान्दा पनि उपचार खर्चसम्म तिमीले दिनु परेपछि त्यस्ता मान्छेले हाम्रो पैसा तिर्लान् भनेर म कसरी ढुकाउन सक्छु हँ? कत्रो विश्वास छ तपाईँलाई आफ्नो भाइको, कति विश्वास गरेको भने त्यत्रो करोडौँ पैसा डुबाइसकेपछि त अब यसलाई पैसा दिनु हुँदैन भनेर चेत आउनु पर्दैन? फेरि किन 7 लाख रुपियाँ दिएको?
नदिएर के गर्नु? नरिसाउनु श्रेया, त्यहाँ अवस्थै त्यस्तै थियो। भाइको गाडीले हानेको मान्छे हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेको थियो। इमर्जेन्सी अपरेसन गर्नुपर्ने हो, भाइसँग पैसा रहन्छ। मैले त त्यस्तो बेलामा केही सोच्न सकिनँ, त्यही भएर दिएँ। चिन्ता नगर न।
होइन, मैले चिन्ता नगरेर कसले गर्छ भने? विदेशमा त्यत्रो दुःख गरेर कमाएको पैसा हामी पनि नेपाल आउँदा यसो टेक्ने ठाउँ हुन्छ, हामी आइहाल्यो भने पनि सजिलो हुन्छ भनेर पठाइदिउँ न त भनेर पठाइदिएको, अहिले आएर यस्तो कुरा सुन्नु परेपछि चिन्ता लाग्दैन त भने। ऊ बेलामा मेरो माइतीले 5-7 लाख रुपियाँ ऋण दिएन त भन्दा पनि दिन सकिएन, किनभने हामीले सबै पैसा तिम्रो भाइलाई नै लगानी गरिसकेका थियौँ। अब हेर त अहिले के गर्ने अब हामी? अब बच्चाहरूलाई पनि नेपालमै पढाउँला, हामी पनि यतै बसौँला भनेर आयौँ। अब भएको जति पैसा सबै तिम्रो भाइले डुबाइसकेछन्। अब हामी चाहिँ के गर्ने भन त? रोडमा हात थापेर बस्ने?
श्रेया, के बोलेकी के तिमीले, के बोलेकी भन त? हाम्रो हातै थाप्नुपर्ने अवस्था त छैन त। त्यत्रो घर छ, बिजनेस छ, बिजनेसमा अहिले पो फाइदा भएन त, बिस्तारै मिहिनेत गऱ्यो भने त फाइदा भइहाल्छ नि। त्यत्रो प्लेटफर्म छ, बिस्तारै फाइदा होला नि।
हेर भुवन, अरूलाई फाइदा होस् नहोस् त्यो मलाई सरोकार छैन, मलाई चाँडोभन्दा चाँडो पैसा चाहिन्छ। मैले काठमाडौँमा चाँडै बिजनेस सुरु गर्ने प्लान बनाइसकेको छु, त्यो कुरा त तिमीलाई पनि थाहा छ त। मेरो प्लान अनुसार सबै कुरा भएन भने म के गर्छु त्यो कुरा तिमीलाई पनि थाहा होला।
ल ल ल, थाहा छ कि मलाई थाहा छ। अब रिसाएर मात्रै काम बन्दैन। अब बिचरा भूपेन्द्रले पनि त घाटै खान्छु भनेर कहाँ बिजनेस गरे हो त, समय नै त्यस्तै भयो। ल चिन्ता नगर, यहाँको लफडाहरू सबै मिलिसक्यो। अब तिमी कहिले आउँछौ भन त?
पहिला त्यो तिम्रो बुहारी भनौदीलाई घरबाट निकाल, अनि मात्रै आउँछु। म त्योसँग बस्न सक्दिनँ।
श्रेया, के कुरा गरेकी क्या यस्तो?
जे सुन्यौ त्यही गरेको, सुन्दैनौ कान?
ल ल, धेरै घमण्ड नगर, तिमी यहीँ आऊ अनि बसेर कुरा गरौँला।
तिमीसँग त कुरा गर्नै बेकार छ।
सुकुमा आएथ्यो।
छु
अब के के किन्न बाँकी छ त है?
के के हुने नि? अब बाको लागि दौरा सुरुवाल किन्न बाँकी छ, जुत्ता किन्न बाँकी छ, टोपियाको लागि जुत्ता किन्न बाँकी छ, अछ्या सुकमियाको मा बाको लागि पनि त अब ड्रेसहरू हो, अब माको लागि त्यो हाकु पतासी, बाको लागि दौरा सुरुवाल किन्न कति बाँकी छ, बाँकी छ नि। अच्छा हिरोनी बन्न गएको छोरी हिरोनी नबनी आयो भन्दा निराश होला है। ड्रेस लगेर खुसी बनाइदिनु पर्यो नि, हो कि होइन भन्नु न?
त्यो त हो है, तर मेरो बा चाहिँ एकदमै निराश हुनुहुन्छ है, एकदमै निराश हुनुहुन्छ। ल अब तपाईँ हिरोनी बन्न भनेर आउनुभयो, नबनी फर्केपछि निराश त हुनु नै हुनुभयो। अब के गर्नु त है?
अच्छा अब तपाईँ चाहिँ निराश नहुनु न, गएर सम्झाइ बुझाइ गर्ने हो नि। इज्जतभन्दा ठुलो त्यो हिरोनी सिरोनी भन्ने पद होइन नि है। ल अब निराश नहुनु, चिन्ता नगर्नु है, एकदम कुल हुनु, आइसक्रिम खानु ल। योमा यो क्या गरेको?
खाना लाग्यो है।
अच्छा कसरी खानु भएको थियो? त्यसरी खाने होइन नि आइसक्रिम त। योमा अझ अहिलेसम्म कहिले आइसक्रिम खान दिएको थिएन मेरो बुढालाई, खानै जान्नु भएन। त्यसरी खाने होइन, कहाँ त्यो धिरो खाए जस्तो खानु भएको? नखानु त्यसरी, त्यो फालिदिनु।
अनि पैसो परेको कुरो फाल्ने र है, म यसरी मजाले चाटी चाटी खाइहाल्छु नि।
नफालेर के गर्ने त? त्यसरी त्यहाँ हातभरि लागेको छ, हात त अहिले कथाङ्रिन्छ चिसोले। यो आइसक्रिम भनेको त बिस्तारै खोलेर यसो बिस्तारै खाँदै यसो शीतल हुन्छ भनेर खाँदै हिँड्नलाई पो किनेको त, कहाँ प्ल्याट्टै भाँचेर भप्ल्याक्कै धिरो खाए जस्तो खानु भयो नि, त्यस्तो होइन। ल ल भइहाल्यो, ल ल ल फ्यालिदिनु है, यो चाहिँ हामी मिलिजुली खाँदै जाउँला नि है, ल फ्यालिदिनु ल। हेर हातभरि पनि भयो, त्यो कपडाभरि पनि फोहोर भयो। अच्छा अब ल यसले पुस्नु ल।
कति हेर्नु भएको, के हेर्नु भएको?
त्यो अघिको खानेकुरा यो खाने कि
कस्तो होला भनेको। त्यो भुइँमा फालेको त्यो आइसक्रिमलाई हेर्दै घुतु घुतु थुक निल्दै हिँडेर हुन्छ त भनेको। त्यो फालिसके सक्यो नि, यहाँ छ नि त अर्को।
फेरि अन्नले सराप लाग्यो नि त है, त्यही भएर नि फाल्नै हुँदैन थियो गल्ती कुरी कि वाट्टै खान खोजेको नहुँदो पो रहेछ, के गर्नु।
अच्छा, अनि त्यो सबै चुहेर हातभरि लाग्छ नि त, त्यही भएर पो फाल्न लागेको त।
त्यही त
ल भइहाल्यो, त्यो छोपिदिने है। अच्छा, अब यहाँ अर्को छ, यसलाई खाँदै खाँदै बुढाबुढी टक्क। ल यो पनि पग्लिसकेको छ है, यसलाई ल खानु ल,
खानुहोस्, पहिला तपाईँ खानुहोस् न। ए यसरी यति यति खाने, ए म त आमै खान खोजेको अनि कहाँ हुन्थ्यो त है।
ल खाँदै खाँदै जाउँ ल, ल छिटो छिटो ढिला भयो है, बिस्तारै है।
भयो अहिले।
भुन्टी, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईँको, साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.